एमाले काङ्ग्रेस राप्रपा एबिसिडीका जसुकैले जिताउनुहोस्, राई लिम्बू गुरुङ मगर जसुकैले त्यहाँबाट जिताएर पठाउनुहोस्, त्यो हाम्रो हुने छैन। किन हुने छैन भन्दाखेरि त्यो शासक आर्यहरूको मुठीमा रहेर चाहिँ उसले एउटा मङ्की म्यानको काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि उसलाई हनुमान भनेर हामीले भन्नु केही फरक पर्दैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। डिकबहादुर लिम्बू मन्त्री बने, खेलकुद मन्त्री बने, कति महिना बन्यो? उनीहरूले चाह्यो मन्त्री बनाइदियो, उनीहरूले चाह्यो फ्याँकिदियो। अहिले मन्त्री छ छैन? सुदन किराँती उद्योग पर्यटकीय मन्त्री बने, पर्यटन मन्त्री बने, बनायो, कति दिन बनायो? उनीहरूले चाह्यो फ्याँकिदियो। ठिक त्यसरी नै तपाईँको हेर्नुहोस्, हाम्रो श्रेष्ठ गृहमन्त्री नारायण काजी श्रेष्ठ कति महिना गृहमन्त्री बने, उनीहरूले चाह्यो फ्याँकिदियो। त मैले भन्नु खोजिरहेको कुरा, ती एमाले काङ्ग्रेस एबिसिडी पार्टीमा रहेर आफूले आफूलाई मालिक सम्झिनु भनेको सबैभन्दा ठुलो भुल हो। त्यही भएर यसपालि हामीले सुहाङ नेम्बाङलाई जितायौँ भन्नु होला, त्यही भएर हामीले डिकबहादुर लिम्बूलाई जितायौँ भन्नु होला। तर म तपाईँलाई यहाँबाट फेरि एउटा के कुरा स्पष्ट गराउन चाहन्छु भने, सुभाष नेम्बाङको छोरा सुहाङ नेम्बाङले हिजो इलाम 2 क्षेत्र नम्बर 2 मा जितेर जानुभयो। उहाँ जित्नुभन्दा अगाडि त्यहाँ सुभाष नेम्बाङले जितेकै हो। तर एक खेर गएर त्यो क्षेत्रमा सोध्नुहोस्, सुभाष नेम्बाङले पटक पटक जितेर गएको र सुभाष नेम्बाङले पटक पटक जिताएकै हो। तर सुभाष नेम्बाङले त्यहाँका लिम्बूहरूको निम्ति, त्यहाँका राईहरूको निम्ति, त्यहाँका मूलवासी मंगोलहरूको निम्ति, आफ्नो समुदायको निम्ति उहाँले के गर्न सके? उहाँभन्दा माथि उहाँको मालिक अरू नै समुदायको, अरू नै रेसको भएको हुनाले, सुहाङ नेम्बाङ उसको मुठीमा भएको हुनाले मालिकले अराएको भन्दा अरू उसले गर्नु सक्दैन। त्यस कारणले सुहाङ नेम्बाङले जिताएर मैले जितेँ भन्नु त्यो तपाईँको भुल हो, त्यो तपाईँको गल्ती हो। म एकदमै आज खुसी छु, किनकि हिजोसम्म हाम्रो दाजुभाइहरूबाट मैले एउटा शब्द सुन्ने गर्थेँ, त्यो शब्द थियो टाइम पास। हिजो हामी हाम्रो समयलाई कहाँ व्यतीत गर्ने, कहाँ खर्च गर्ने, कहाँ लगानी लाउने भन्ने कुरा नपाएपछि हाम्रो दाजुभाइहरूले के भन्नुहुन्थ्यो? Time pass. कसैलाई भेट्यो, आज के गर्दैछौ? टाइम पास गर्दैछु। कसैलाई भन्थ्यो आज काम छैन, टाइम पास गर्नु जाउँ। अनि त्यो टाइम पास भनेको के रहेछ भनेको त कसैले दिनभरि तास खेलेर बिताउने, कसै दिनभरि डुलेर बिताउने, कोही फिल्म हेर्नु गएर बिताउने, कोही यसरी मेलापात साथीभाइकोमा अनावश्यक जताभावी डुलेर घुमेर चाहिँ समय बिताउने गर्थ्यो। त्यसलाई भनिन्छ टाइम पास। तर आज यही स्टेजमा मैले यस्तो साथीहरूको एउटा माहौल एउटा पाएँ, जो हाम्रो साथी, हाम्रो दाजुभाइहरू समयको अभावले गर्दाखेरि आफूले दिनु चाहेका महत्त्वपूर्ण कतिपय कुराहरू उहाँहरूले दिनु सक्नु भएन, किनकि हामीसँग आज समय एकदमै छोटो छ, हामीसँग आज समयको अभाव छ। किन आज आएर बल्ल हामीले समयलाई चिन्न थाल्यौँ। त्यस कारणले गर्दाखेरि आज मात्रै हाम्रो समयको सदुपयोग हुँदैछ। समयलाई चिन्नु, समयको सदुपयोग गर्नु भनेको तपाईँ सफल बन्नु हो। टाइम पास गर्नु भनेको विश्वको, संसारको सबैभन्दा काम नलाग्ने नलायक मान्छे भनेको टाइम पास गर्ने मान्छे हो। यो कुरा ख्याल गर्नुहोस्। किन भन्दाखेरि संसारमा जति पनि मानिसहरू हामी छौँ, हामी सबैलाई बराबर एउटै समय हो, 24 घन्टा। हामीले पाउने एक दिनमा मात्रै 24 घन्टा हो। आज संसारको इतिहासमा हेर्नुहोस्, जो एउटा बिजनेस व्यापारबाट विश्व वर्ल्डमा सबैभन्दा धनाढ्य व्यक्ति बने, त्यो व्यक्तिसँग पनि मात्रै 24 घन्टा छ। र उसको पनि दुईवटा हात, दुई खुट्टा, दुई आँखा र एउटा शरीर मात्रै हो। तर ऊ आज संसारको सबै धनाढ्य व्यक्ति किन बने? किनकि उसले समयलाई चिनेर समयलाई सही सदुपयोग गर्नु सफल भए। त्यस कारणले गर्दाखेरि आज संसारका सबैभन्दा धनी मानिस बन्नु सफल भए। त्यसैले आज संसारको सबैभन्दा ठुलो विश्वले चिन्ने एउटा विश्व वैज्ञानिकहरू जो तपाईँ हामी रात दिन सुन्ने गर्छौँ, उहाँहरूको कथा कहानीहरू भन्ने गर्छौँ, ती वैज्ञानिकहरू पनि उहाँहरूसँग पनि मात्रै 24 घन्टा। त त्यही मान्छे हो जो आज तपाईँ हामी जस्तै हिँड्नु सक्ने, डुल्ने, घुम्ने, हामी जस्तै खाना खाने, हामी जस्तै भात खाने ती मान्छेहरू पनि हुन्। तर फरक यति हो, उहाँहरूले सोच्ने सोचाइ, उहाँहरूले गर्ने काम थोरै फरक छ। तपाईँ हामी कुनै पनि काम गर्दा, कुनै पनि चिन्तन मनन गर्दाखेरि हामीले खासै त्यसलाई महत्त्व दिएको हुँदैनौँ, तर ती सफल भएका व्यक्तिहरूले सानो सानो कामलाई पनि उहाँहरूले महान तरिकाले गर्ने भएको हुनाले आज संसारमा उहाँहरू सफल भएर गएका छन्। ठिक त्यसरी नै तपाईँ हामी पनि सफल हुनु छ भने तपाईँ हामीले अब समयलाई चिन्नु जरुरी छ, समयलाई ख्याल गर्नु जरुरी छ। र अलिकति समयको पाबन्दी छ, त्यसकारणले भन्नु चाहेको धेरै कुराहरू मैले आज तपाईँहरूमा राख्न सकिरहेको छुइनँ। थोरै म कुर्सीको बारेमा बताउन गइरहेको छु। हिजो पनि हामी यस्तो धेरै कुर्सीमा बसेका थियौँ, धेरै चेयरहरूमा बस्यौँ, कोही पार्टी भोज भतेरमा, कोही सिनेमा हलमा, कोही साथीभाइकोमा, जहीँ पनि होस् हामीले धेरै कुर्सीमा बसेर बस्दै आइरहेका थियौँ। तर त्यो कुर्सी, हिजो हामीले बसेको कुर्सी हाम्रो निम्ति थिएन। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, कुनै भोज भतेरमा गएर बस्नु, त्यहाँ पनि कुर्सी नै हुन्छ। त्यो कुर्सीमा बस्नु भनेको तपाईँ हामीले मिठो भजन लिनु, साथीको एउटा कार्यमा सहभागिता जनाउनु र रमाइलोका लागि थियो। तर त्यसबाट हामीलाई उपलब्धि केही पनि थिएन। हामीले एउटा मनोरञ्जनको लागि 3-3 घन्टा 4-4 घन्टा सिनेमा हलमा गएर हामीले पैसा तिरेर पनि हामीले यसरी नै कुर्सीमा बसेर असिन पसिन हुँदै हामी बितायौँ। त्यो कुर्सी पनि हाम्रो निम्ति थिएन। जुन कुर्सीमा तपाईँ गएर बस्नुभयो त्यही कुर्सीको कारणले गर्दाखेरि आज उहाँहरू धनाढ्य भएका छन्, समृद्धि बनेका छन्, लाखपति करोडपति बनेका छन्, त्यही तपाईँ त्यो कुर्सीमा बसिदिएको हुनाले। तर आज तपाईँ बसेको कुर्सी, त्यो कुर्सी तपाईँको छोराछोरीको भाग्य र भविष्यसँग जोडिएको छ। आज तपाईँ जुन कुर्सीमा बसिरहनु भएको छ, यो कुर्सी तपाईँको देशको, तपाईँको माटोसँग जोडिएको छ। आज तपाईँ जुन कुर्सीमा बसिरहनु भएछ, यो कुर्सी भनेको तपाईँको हक अधिकार र अस्तित्वसँग जोडिएको कुर्सी हो। त्यसकारणले तपाईँले बस्नुपर्छ, तपाईँले सुन्नुपर्छ, एकदमै जरुरी छ। किनकि तपाईँले यो कुर्सीमा बस्नु, तपाईँले सुन्नु भनेको अब भोलिको दिनमा तपाईँ बोल्नु हो। तपाईँले बोल्नु भनेको तपाईँबाट क्रान्ति सुरु हुनु हो। क्रान्ति सुरु हुनु भनेको तपाईँ हामी मान्छे बन्नु, मान्छे बन्ने उदाहरण बन्नु हो। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले जति पनि यो कुर्सीमा बसेर धैर्य गरेर अहिलेसम्म तपाईँहरूले सुनिरहनु भएको छ, यो चाहिँ तपाईँ हाम्रो जितको लक्षण हो। त्यस कारणले गर्दाखेरि अघि हाम्रो साथीले भने झैँ कुर्सीमा बसेर सुन्नु सजिलो छैन, बरु यहाँ आएर दुई शब्द बोल्नु सजिलो छ, तर त्यहाँ बसेर सुन्नु, यति धेरै वक्ताहरूको कुरा सुन्नु त्यो चान्चुने कुरा होइन। तर आज म तपाईँहरूलाई देखेर गर्व लाग्छ, यहाँ जति पनि बस्नुभएछ तपाईँहरूलाई म एकदमै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि अहिलेसम्म पनि तपाईँहरू नहल्लिकन धैर्य धारण गरेर सभ्य भएर बसेर सुनिरहनु भएको छ। र त्यसकारण म तपाईँहरूलाई धन्यवाद भन्दै जाँदा जाँदै म थोरै केही मेरो विचारहरू राख्न चाहेँ। आज बिहानै मेरो एकजना साथीसँग कुराकानी भयो। हाम्रै साथी, हाम्रै सङ्गठनको साथी हो। उहाँसँग बिहानै मेरै घरमा भेटघाट भयो। मैले चिया बनाएँ, त्यसपछि हामीले चिया पिउँदै गफगाफ गर्दाखेरि एउटा कुरा आयो। त्यो कुरा यही उर्लाबारीभित्रको एउटा घटना हो। मेरो एकजना साथी क्यान्सर भएर उहाँ मृत्युसँग लड्दै जुझ्दै आउनुभएको लगभग 4-5 वर्ष बितिसक्यो। न आफू संसार छोडेर जानु सक्छ, न त उहाँ मान्छे बन्नु सक्ने स्थितिमा छ। उहाँ आफ्नो मृत्युसँग लड्दा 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 अन्तिममा उहाँ मृत्युलाई जित्नु सफल त भयो, तर उहाँ आर्थिकबाट एकदमै चपेटामा परेको हुनाले, एकदमै समस्यामा परेको हुनाले उहाँ घरबार पनि आज बेच्नुलाई उहाँ बाध्य भइरहेको छ र घर किन्ने मान्छे खोजी गरिरहनु भएको त्यो अवस्था मैले बुझेपछि मैले मेरो एकजना साथीलाई कुरा राखेँ, किन उहाँ सम्पन्न परिवारको हुनुहुन्थ्यो। मैले उहाँलाई भने, यस्तो यस्तो परिस्थिति भइरहेछ, हाम्रो साथी जो मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्दै आउनुभएको थियो, तर आज उहाँ आफ्नो जीवन मरणसँग उहाँ लडिरहनु भएको छ। त्यस कारणले जे जति सकिन्छ 150 200 सहयोग गर्नुपर्छ है। मैले यो कुरा उहाँलाई भन्दा उहाँले के भन्नुभयो, दाइ कतिलाई सहयोग गर्नु, कतिलाई सहयोग गर्नु, म त वाक्क भइसक्यो भन्नुभयो। मैले भने जतिलाई सकिन्छ गरौँ, किन तपाईँ हामी त स्वस्थ छौँ, निरोगी छौँ, हामी कमाएर फेरि खानु सकिएला अथवा स्वास्थ्य राम्रो होइजा जसोतसो आफूलाई त पाल्नु सकिन्छ नि। तर उहाँ आज आफ्नो परिवारहरू बिजोग भइसकेको अवस्था छ, उहाँको छोराछोरी उहाँकै कारणले गर्दाखेरि आज स्कुल शिक्षाबाट वञ्चित भएर हिँड्नु बस्नु परिरहेको अवस्था छ। त्यस कारणले जे जति सकिन्छ गर्नुपर्छ भन्ने कुरा आउँदाखेरि यो कुरा आयो, थोरै सुनिदिनु होला। त्यसपछि कुरा कहाँ गयो भन्दाखेरि होइन, हामीले कहिलेसम्म सहयोग गर्ने, सङ्गठन पनि आफै लड्नु परेको छ, गाडीमा आफै तेल हाल्नु परेको छ, अधिवेशनहरूमा आफै चन्दा असुल्नु परेको छ, आफै सहयोग गर्नु परेको छ, चुनाव आफै लड्नु परेको छ, बाटोमा हिँड्दाखेरि खाजा समेत पनि आफै खानु परेको छ। अनि हामी आफै खाँदै आफ्नो मुलुकको लागि लड्दै गर्दा यसरी सहयोग पनि गर्दै हिँड्यो भने हामी कहिलेसम्म अडिन सकिन्छ दाइ भनेर उहाँले सोध्नुभयो। मैले भन्नु खोजिरहेको कुरा, आज हाम्रो देशमा यो परिस्थिति कसरी सिर्जना भयो त? यो परिस्थितिसँग हामी कसरी जुधिरहेका छौँ? यस्तै परिस्थितिसँग हामी जुधिरहने भने यो देशमा कहिलेसम्म मान्छे भएर हामी बाँच्न सक्छौँ? एक कुरा सोच्नुहोस्। आज हस्पिटलमा हेर्नुहोस्, भर्खरको 7 वर्ष, 6 वर्ष, 10 वर्षको बच्चा हात जोडेर मेरो बुवालाई बचाइदिनुहोस् भनेर हात जोडेर सहयोग मागिरहेको अवस्था छ। एउटा 7 वर्षको बच्चा स्कुल पढ्नु त कहाँ कहाँ, आफ्नो आमा बाउको रोगलाई निको पार्नुको निमित्त हात फैलाएर जानी नजानी सहयोगहरू मागिरहेको अवस्था छ। आज दिनानुदिन गाउँ सहर बजारमा हेर्नुहोस्, तपाईँ हाम्रो दाजुभाइहरू आफ्नो आफ्नो जीवनलाई बचाउनुको निमित्त उहाँहरूले तपाईँ हाम्रो गाउँघरमा रात दिन 20 रुपियाँ, 100 रुपियाँ, 50 रुपियाँ सङ्कलन गर्दै हिँडिरहेको अवस्था छ। जहाँ पनि गएर हेर्नुहोस्, सबै म्याक्सिमम् थेप्चे चिम्से नै हामी पाउने गर्छौँ। त्यस कारण मैले तपाईँलाई भन्नु खोजिरहेको कुरा, जीवन त्यति महत्त्वपूर्ण हुँदो रहेछ, जो आज मृत्युसँग जुधिरहेका छ उहाँलाई गएर सोध्नुहोस् जीवनको परिभाषा के हो, जीवन कति महत्त्व हुन्छ भन्ने कुरा। तर तपाईँ हामीले बुझ्नुपर्ने कुरा, अघि पनि मैले भन्नु खोजेको कुरा, यो परिस्थितिहरू कसरी सिर्जना भयो भन्दाखेरि तपाईँ हामीले हिजो गल्ती गरेको हाम्रो गल्तीबाट सिर्जना हुन पुगेको यो कुरा हो। त्यस कारणले गर्दाखेरि अब यसलाई बदल्नुको निमित्त तपाईँ हामीले फेरि आफूले आफूलाई सुधार्नुपर्ने, हाम्रो गाउँ समाजलाई बिउजाउनु पर्ने समय आइसकेको छ। यो म किन भन्दैछु भन्दाखेरि आज जति पनि ती त्यस्ता परिस्थितिहरूसँग गुज्रिनु परेको जति पनि हाम्रा दाजुभाइहरू छ, ती सबै दाजुभाइहरू राजनीतिको कारणले गर्दाखेरि आज हामी त्यो अवस्थामा, त्यो जर्जर परिस्थितिमा हामी पुगेका छौँ। किनकि हिजोदेखि आजसम्म तपाईँ हामीले जिताएका ती एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी जे जे भने पनि जति पनि राजनीतिक दलहरूलाई हामीले जितायौँ, त्यो राजनीतिक दलहरू हाम्रो देशको निम्ति र हाम्रो निम्ति कहिले पनि हुनु सकेन। जनताको सरकार कहिले पनि बन्नु सकेन, यो देशको निम्ति सरकार कहिले पनि बन्नु सकेन। त्यसको कारणले गर्दाखेरि तपाईँ हामीले त्यो अवस्थाहरू भोग्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि मात्रै यहाँ बस्ने दाजुभाइ दिदीबहिनीले मात्रै नभएर यो कुरालाई सुनिरहनु हुने देशवासी, देशमा रहेका, विदेशमा रहेका, कुना कुनामा रहेका हाम्रा दाजुभाइहरूलाई म एउटा सन्देश दिन चाहन्छु। हाम्रो हक अधिकार अस्तित्वको कुरा परे जाओस्, यो देशको परिवर्तनको कुरा परे राखौँ, तर आज हामी एउटा मान्छे भएर मानव अधिकार यो हाम्रो मुलुकमा हामीले पाउन सकिरहेको छैनौँ। यहाँ हाम्रो बाँच्ने अधिकार छैन, शिक्षा लिने अधिकार छैन, हाम्रो पेट पाल्ने अधिकार छैन, हामीले यहाँ घरबारको केही पनि अधिकार छैन। आज हामी एकदमै यस्तो एउटा विडम्बनामा बाँच्नु परेछ, जुन तपाईँ हाम्रो कारणले गर्दाखेरि, तपाईँ हामीले हिजो गरेको एउटा भुलको कारणले गर्दाखेरि यो परिस्थितिसँग हामी आज जुझ्नु परिरहेको हुनाले अब आउने आउँदो दिनहरूमा जति पनि यो सन्देश सुन्दै हुनुहुन्छ, म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, अब आउने दिनहरूमा तपाईँले कुनै पनि सरकार चुन्नुहुन्छ भने, कुनै पनि तपाईँले नेतृत्व चुन्नुहुन्छ भने त्यो नेतृत्वलाई चुन्नुभन्दा पहिले तपाईँले एक फेरो सोच्नु जरुरी छ। तपाईँले एक फेरो सोच्नु जरुरी छ, तपाईँले चुन्दै गरेको नेतृत्व तपाईँको छोराछोरीको भाग्य र भविष्यसँग जोडिएको छ कि छैन। तपाईँले चुन्दै गरेको व्यक्ति तपाईँको हक अधिकार र अस्तित्वसँग जोडिएको छ कि छैन।
तपाईले चुन्दै गरेको व्यक्ति यो माटोको मालिक हो कि होइन तपाईले अब छुट्याउनु पर्ने समय आइसकेको छ। हिजो तपाई हामीले यही कुराहरू नबुझेर आफ्नो छोराछोरीको भाग्यलाई व्यवस्था गरेर तपाई हामीले दुई चक्रा मासु र एक गिलास रक्सीको निम्ति र हामी पुर्खाको पालादेखि भोट दिँदै आएको भन्ने एउटा बहानामा ती यो देशको अहिलेसम्म कहिले पनि सफल नभएका ती एबिसिडी राजनीतिक दलहरूको पछि लागेर आज हामीले आफूले आफूलाई पनि बर्बाद गर्यौँ र हाम्रो छोराछोरीको भाग्य र भविष्य पनि हामीले बर्बाद गर्दै गइरहेको तपाईँलाई म अवगत गराउन चाहन्छु। त्यस कारणले गर्दाखेरि अब यो देशमा नेता होइन, तपाईँ सुध्रिनु पर्ने समय आइसकेको छ। अब यो देशमा तपाईँ हामी जनता सचेत हुनुपर्ने समय आइसकेको छ। तपाईँ हाम्रो गल्तीको कारणले गर्दाखेरि आज हामी मात्रै नभएर हाम्रो मुलुक हामी सबै बर्बाद हुँदैछौँ। त्यस कारणले गर्दाखेरि हुनु त त्यसो भनिरहँदा फेरि तपाईँले भन्नुहोला होइन, त्यही भएर यसपालि हामीले सुहाङ नेम्बाङलाई जितायौँ भन्नुहोला, त्यही भएर हामीले डिकबहादुर लिम्बूलाई जितायौँ भन्नुहोला। तर म तपाईँलाई यहाँबाट फेरि एउटा के कुरा स्पष्ट गराउन चाहन्छु भने सुभाष नेम्बाङको छोरा सुहाङ नेम्बाङले हिजो इलाम 2 क्षेत्र नम्बर 2 मा जितेर जानुभयो। उहाँ जित्नुभन्दा अगाडि त्यहाँ सुभाष नेम्बाङले जितेकै हो। तर एक खेर गएर त्यो क्षेत्रमा सोध्नुहोस्, सुभाष नेम्बाङले पटक पटक जितेर गएको र सुभाष नेम्बाङले पटक पटक जिताएकै हो। तर सुभाष नेम्बाङले त्यहाँका लिम्बूहरूको निम्ति, त्यहाँका राईहरूको निम्ति, त्यहाँका मूलवासी मंगोलहरूको निम्ति, आफ्नो समुदायको निम्ति उहाँले के गर्न सके? एउटा लिम्बू समुदायको लागि लिम्बूको भाषा, एउटा लिम्बूको लिपि उहाँले स्थापित गर्न सके? सकेन। त्यहाँका स्थानीय मूलवासी मंगोलहरूको हक अधिकारको निम्ति उहाँले दुई शब्द बोल्न सके? सकेन। ठिक त्यसरी नै अब सुहाङ नेम्बाङले पनि गर्ने के त? उहाँले सुहाङ नेम्बाङले चाहन्छ, उहाँ गर्नु चाहन्छ, तर उहाँभन्दा माथि उहाँको मालिक अरू नै समुदायको, अरू नै रेसको भएको हुनाले सुहाङ नेम्बाङ उसको मुठीमा भएको हुनाले मालिकले अराएको भन्दा अरू उसले गर्नु सक्दैन। त्यसकारणले सुहाङ नेम्बाङले जिताएर मैले जिते भन्नु त्यो तपाईँको भुल हो, त्यो तपाईँको गल्ती हो। त्यस कारणले गर्दाखेरि मैले यहाँलाई प्रश्न पार्न खोजिरहेको कुरा, एमाले, काङ्ग्रेस, राप्रपा, एबिसिडीका जसुकैले जिताउनुहोस्, राई लिम्बू गुरुङ मगर जसुकैले त्यहाँबाट जिताएर पठाउनुहोस्, त्यो हाम्रो हुने छैन। किन हुने छैन भन्दाखेरि त्यो शासक आर्यहरूको मुठीमा रहेर चाहिँ उसले एउटा मङ्की म्यानको काम गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि उसलाई हनुमान भनेर हामीले भन्नु केही फरक पर्दैन। म तपाईँलाई एउटा उदाहरण दिन्छु। डिकबहादुर लिम्बू मन्त्री बने, खेलकुद मन्त्री बने, कति महिना बन्यो? उनीहरूले चाह्यो मन्त्री बनाइदियो, उनीहरूले चाह्यो फ्याँकिदियो। अहिले मन्त्री छ छैन? सुदन किराँती उड्डयन पर्यटकीय मन्त्री बने, पर्यटन मन्त्री बने, बनायो, कति दिन बनायो? उनीहरूले चाह्यो फ्याँकिदियो। ठिक त्यसरी नै तपाईँको हेर्नुहोस्, हाम्रो श्रेष्ठ गृहमन्त्री नारायण काजी श्रेष्ठ कति महिना गृहमन्त्री बने? उनीहरूले चाह्यो फ्याँकिदियो। त मैले भन्नु खोजिरहेको कुरा, ती एमाले, काङ्ग्रेस, एबिसिडी पार्टीमा रहेर आफूले आफूले मालिक सम्झिनु भनेको सबैभन्दा ठुलो भुल हो। त्यस कारणले गर्दाखेरि त्यहाँबाट जसुकैले जितेर गए पनि हाम्रो मान्छेहरू कहिले पनि बन्नु नसक्ने भएपछि डाक्टर गोपाल गुरुङज्यूले 36 वर्ष रिसर्च गरेर उहाँले के गर्नुभयो, हाम्रो निमित्त हामीले एउटा घर बनाउनु पर्ने रहेछ है। पानी पर्दाखेरि रुच्नुबाट बच्नुको निम्ति, हावा हुन्दडी आउँदाखेरि बच्नुको निम्ति, घाम लाग्दाखेरि ओत लाग्नुको निम्ति हाम्रो लागि पनि घर चाहिने रहेछ भनेर डाक्टर गोपाल गुरुङज्यूले ती सम्पूर्ण कुराहरू बुझिसकेपछि तपाईँ हाम्रो निम्ति उहाँले निर्माण गरेको घर भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। त्यस कारणले गर्दाखेरि अब तपाईँ हामीले बुझ्नुपर्ने कुरा, र आज म तपाईँलाई एउटा सन्देश पनि दिनु गइरहेको छु। अब आउने 84 को चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको जित पक्का छ। अब हामी जित्छौँ। किन जित्छौँ? अब ती एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी नयाँ शक्तिमा रहेका हाम्रा दाजुभाइले यो कुराहरू बुझिसकेको छ र हामी आदिवासी जनजाति भन्ने हाम्रा धेरै दाजुभाइले यो कुराहरू बुझिसकेको छ।
हामीसँग धेरै कुराकानी हुँदाखेरि हामीले उहाँहरूबाट यो कुराहरू लिन सफल भयो। उहाँहरूले के भन्दै हुनुहुन्छ, हाम्रो घर भनेको मङ्गोल नेसनल अर्गनाइजेसन नै हो, हामीले बुझिसकेका छौँ। त्यसकारण तपाईँहरूसँग हाम्रो कुनै पनि दुश्मनी छैन, कुनै पनि दुखेसो छैन। तपाईँहरूले गरेको हाम्रै निम्ति हो, तपाईँहरूले लडेको हाम्रै निम्ति हो, यो कुरा हामीले बुझिसकेका छौँ। तर ती एमाले काङ्ग्रेस माओवादी हुँदो रहेर हामीले केही सेवा सुविधाहरू उपभोग गर्न पाइरहेको हुँदा त्यो सेवा सुविधालाई किन गुमाउनु भनेर हामी उनीहरूसँग थोरै समय रमाए जस्तो गर्दैछौँ, सघाए जस्तो मात्रै गरेको। तर आउने आगामी दिनमा हामी मङ्गोल नेसनल अर्गनाइजेसनलाई निहालिरहेका छौँ। अब हामी मङ्गोल नेसनल अर्गनाइजेसनमा फर्किनको लागि एकदम तयार छौँ भन्ने कुराहरू आउन थालिसकेको छ। त्यस कारणले गर्दाखेरि अब ती आर्य शासकहरूले एमालेमा, काङ्ग्रेस, राप्रपा माओवादीमा हाम्रो दाजुभाइहरूलाई लगेर एमएनओलाई हामीले धक्का दिउँ, एमएनओलाई खतम पार्दैछौँ भनेर उसले सोच्दैछ भने अब त्यो पनि उनीहरूको निम्ति ठुलो भुल हुनेछ। अब हाम्रो दाजुभाइहरूले एमाले काङ्ग्रेस माओवादीको खाएर अब मङ्गोल नेसनल अर्गनाइजेसनको काम गर्ने समय आइसकेर अब मङ्गोल नेसनल अर्गनाइजेसनको निम्ति काम गर्नेछ। तपाईँ हामी अब ढुक्क रहँदा हुन्छ। त्यस कारणले गर्दाखेरि अब हाम्रो मान्छेहरू झुकिँदैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामी पनि अब झुकिनु हुँदैन। तपाईँ हामी पनि अब अडिग भएर अब थोरै समय धैर्य गर्नु एकदमै जरुरी छ। थोरै तपाईँको धैर्यता नै अब हामी यो देशको मालिक बन्ने हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब धैर्यता गुमाउनु हुँदैन। तपाईँ हामी चाँडोभन्दा चाँडो अब यो देशको मालिक बन्दैछौँ, हामी सफल हुँदैछौँ र तपाईँहरूलाई म सफलताको अब शुभकामना पनि दिन चाहन्छु। र अघि मात्रै हिजो मात्रै बन्द सत्रबाट निर्विरोध निर्वाचित 33 सदस्य हाम्रो जुन मोहन राईज्यूको अध्यक्षतामा निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई कार्यकाल सफलताको शुभकामना भन्दै यहाँ उपस्थित तपाईँ सम्पूर्णको सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइहरू म यही अन्त्य गर्न चाहन्छु। तपाईँहरू सम्पूर्णमा जय मङ्गोल।